दुई चार पैसा बचाउनको लागि छ नि आफ्नो स्वास्थ्यसँग चाहिँ खेलबाड नगर्नु होला है। मैले भन्न खोजेको चाहिँ के भनेदेखि यो म चाहिँ यहाँ किचनमा अहिले काम गर्दै थिएँ होइन। काम गर्दा गर्दै म काम गर्दै गर्दाखेरि चाहिँ नि यसरी छ नि यो छ नि यसरी यो मोबाइलबाट म चाहिँ अरू अरू भिडियो पनि हेर्दै हेर्दै हुन्छु होइन। अहिले चाहिँ म यो तपाईँहरूलाई यो फोटो एकदम जरुरी भएकोले यो फोटो म तपाईँहरूलाई देखाउँदैछु कि कुरा चाहिँ नि यो अघिको फोटो सम्बन्धित नै छ होइन। अनि एकदम जरुरी छ यो स्वास्थ्यको लागि होइन। र यो चाहिँ नि एकजनाले मात्रै होइन, धेरैजनाले यहाँ गर्दै हुनुहुन्छ कि, किनभनेदेखि यस्तो भिडियोहरू चाहिँ नि धेरै मेरो उसमा चाहिँ फर you पेजमा चाहिँ नि आएको आएकै भएकोले छ नि, अनि थोरै भए पनि उहाँहरूलाई जानकारी नभएर चाहिँ यस्तो गर्दै हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि जानकारी होस् र अरूहरूले पनि अब यस्तो नगर्नुहोस् भन्नको लागि चाहिँ म यो भिडियो चाहिँ नि बनाउँदैछु होइन। अनि सेयर गरेर धेरै माझ पुऱ्याइदिनु होला होइन। अब नेपालमा बस्ने हाम्रो बुवा आमाले चिन्ता गर्नु पर्दैन, किनभनेदेखि हामी यहाँ विदेशमा बसेर पनि मजाले नेपालको जस्तै मिठो घिउ बनाएर खान्छौँ भनेर पनि भन्दै हुनुहुन्छ होइन। घिउ बनाउनुभन्दा पहिला छ नि तपाईँले केबाट घिउ बनाउँदै हुनुहुन्छ त्यो पनि जानकारी गर्नुहोस्, त्यो पनि थाहा पाउनुहोस्। यदि थाहा छैन भने कसैलाई सोध्नुहोस्, बुझ्नुहोस्, के अरे सर्च गर्नुहोस्। किनभनेदेखि तपाईँहरूले जुनबाट घिउ बनाइराख्नु भएको छ नि त्यो घिउ बनाउने क्रिम भनेको चाहिँ नि गाईको क्रिम होइन त्यो, बुझ्नुभयो? त्यो गाईको क्रिम नभएर सोकु अघिको मैले त्यो फोटो राखेको छु नि, त्यो फोटोमा हेर्नुहोस् त्यहाँ के भनेर लेखेको छ, सोकुबुत्सुसे होइप भनेर लेखेको छ। भनेको मतलब चाहिँ नि यो पाम यासीहरू भन्छ होइन, त्यस्तोहरूबाट छ नि बनाए, त्यस्तोहरूबाट निकालिएको यो ओइललाई चाहिँ नि नामा क्रिम बनाइएको छ। र त्यो चाहिँ नि तपाईँहरूलाई घिउ बनाउनको लागि होइन, त्यो चाहिँ नि खास कसको लागि बनाइएको छ भन्दाखेरि चाहिँ नि त्यो कुरा पनि पुरा सुन्नुहोस् है। त्यो चाहिँ नि अब जसलाई चाहिँ नि यो न्युसेहिन भन्नाले यो दुधहरूबाट एलर्जी हुन्छ नि, त्यही पनि उनीहरूलाई केक खान रहर लाग्छ, त्यस्तोहरूको लागि चाहिँ नि सिखाता नाकु भनेको मतलब अब सकेसम्म खान नहुने, त्यही पनि अब खानै मन लाग्छ भनेदेखि अब अरू यो चाहिँ यो भए चाहिँ खान मिल्छ भनेर बनाइएको उहाँहरूको लागि हो होइन। अथवा चाहिँ नि जानी जानिकन पनि स्वास्थ्यको लागि खेलबाड गरेर सस्तो खान चाहनुहुन्छ भने उहाँहरूको लागि बनाइएको हो होइन। अनि मैले त्यो तपाईँहरूले युज गरिराख्नु भएको यो एलएल होइप भनेको रेटहरू पनि हेरेँ होइन अमाजोनहरूमा। यो के अरे म अब कसैले चाहिँ ग्योम सुपरबाट किन्दै हुनुहुन्छ होइन, अनि अब 700-800 पर्दो रहेछ होइन, सस्तो रहेछ। सस्तोको कारणले तपाईँहरूले त्यसलाई ल्याएर घिउ बनाउँदै हुनुहुन्छ, तर त्यसबाट तपाईँले कति नौनी निकाल्न सक्नुहुन्छ हिसाब गर्नुहोस् त। तपाईँले यो अम्बिकाबाट किनेको घिउभन्दा पनि महँगो पर्छ होला मेरो विचारमा, किनभने यो 500 ग्राम तपाईँहरूले किन्नु भयो भनेदेखि 1600-1700, 1500-1600 त्यस्तो पर्छ होला होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ नि के कुरा आयो भनेदेखि त्यो सकुबुचिसै क्रिमलाई चाहिँ नि यो क्रिमबाट क्रिमसम्म बनाउनको लागि चाहिँ नि त्यहाँ तेङ्खा बुच्चु आन्ते जाय होइन, अनि त्यो पगाल्न सेतो पगाल्ने विभिन्न किसिमको केमिकल टन्नै राखेको हुन्छ, बुझ्नुभयो? जुन केमिकल चाहिँ नि अब केमिकल भन्न साथै हाम्रो शरीरको लागि हानिकारक हुन्छ होइन। अनि त्यो केमिकल टन्नै राखेर बनाएको नामा क्रिमलाई तपाईँले घरमा ल्याएर फेरि नौनी बनाएर त्यो पगाल्दाखेरि के हुन्छ, त्यो पगाल्दाखेरि त्यसमा फेरि साङ्खा हुन्छ। साङ्खा हुन्छ भनेको के भन्छ, के भनिन्छ इङ्ग्लिसमा है, ए मतलब यो साइन्टिफिक साङ्खा भन्ने आएन मलाई है। त्यो त्यहाँ फेरि अब अर्को साङ्खा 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 चोत्तो मातेको छैन, एकछिनै म यहाँ साङ्खालाई के भन्छ नेपालीमा हेर्छु। यो साङ्खालाई चाहिँ नि अक्सीकरण भनेर लेखेको छ नेपालीमा चाहिँ होइन, अनि इङ्ग्लिसमा चाहिँ नि अक्सिडेसन भनेर लेखेको छ होइन। मतलब अब इन्फ्लेक्सन जस्तै भनौँ न, साइड इफेक्ट अब अब मान्छेको शरीरमा हुने भने चाहिँ इन्फ्लेक्सन जस्तै भनौँ न होइन। अनि त्यो अब त्यसमा अलरेडी नै त्यो केमिकलहरू छ, के अरे पहिल्यै नराम्रो चिज होइन, अनि त्यसमा केमिकल मिसाएको छ, फेरि त्यसलाई तपाईँले तताउनुहुन्छ। तेल भनेको कुरा एकचोटि तताएपछि छ नि त्यसमा साङ्खा हुन्छ, त्यो अघि अघि भनेको छ नि अक्सिडेसन के हो आएन मलाई भन्न है, त्यसमा साङ्खा हुन्छ होइन। त्यो साङ्खा हुनासाथै यो चाहिँ शरीरको लागि एकदमै हानिकारक हुन्छ होइन। सकुबुचिसे आबुरा भन्नाले हाम्रो तोरीको तेलहरू त्यस्तो नभएर छ नि यो सकुबुचिसे आबुरामा चाहिँ यो क्रिमहरूमा पर्ने आबुरा क्रिम, यो र क्रिममा पर्ने सकुबुचिसे आबुरामा चाहिँ नि ट्रान्स सिबो सान भन्ने हुन्छ होइन। सो त्यो ट्रान्स सिबो सान भनेको चाहिँ नि हाम्रो शरीरको लागि चाहिँ नि एकदमै नराम्रो तेल हो क्या। मार्गारिन खानुहुन्छ भनेदेखि 100 एन बढी तिरेर बटर खानुहोस् है। अनि यदि तपाईँहरूले सकुबुचिसै होइप युज गर्नुहुन्छ भनेदेखि 100 एन बढी तिरेर छ नि के अरे यहाँनिर हेर्नुहोस् क्या तपाईँहरूले के भन्छ जुन न्यु भनेको छ, शुद्ध गाईको भनेर लेखेको छ, शुद्ध गाईको। यो शुद्ध चाहिँ पहिले हेर्नै पर्छ क्या। स्वास्थ्यको लागि हानिकारक चिज खाँदै हुनुहुन्छ भने अलिकति पैसा बढी तिरेर छ नि अलिकति भए पनि स्वास्थ्यको लागि राम्रो चिज खानुहोस् होइन। त्यो चाहिँ एकदम नराम्रो हो है। त्यसले के गर्छ भनेदेखि हाम्रो शरीरमा चाहिँ नि एलडिएल कोलेस्टेरोल होइन, अनि एलडिएल भने आकुदामा कोलेस्टेरोल बढाउँछ र हाम्रो शरीरलाई चाहिने जेन्दामा कोलेस्टेरोल भनिन्छ होइन, अब जापानिजमा इङ्ग्लिसमा के भनिन्छ है, त्यसलाई चाहिँ घटाइदिन्छ क्या, जसले गर्दाखेरि चाहिँ नि हामीलाई मुटुको बिरामीहरू होइन, रगत सम्बन्धी बिरामीहरूको छ नि यो के भन्छ उहरू चाहिँ बढ्दै सम्भावना चाहिँ झन् बढी हुँदै जान्छ क्या। अनि बढी हुँदै जान्छ। हामीले आफैले आफ्नो शरीरमा छ नि बिरामी निम्त्याउँदैछौँ, हामीले आफैले आफ्नो शरीरलाई छ नि स्लो रूपमा छ नि नराम्रो के अरे स्वास्थ्यको लागि नराम्रो साइडतिर धकेल्दैछौँ। त्यसैले होस पुर्याउनु होला। कुनै पनि कुरा छ नि, कुनै पनि सामान सस्तो छ भनेदेखि त्यो किन सस्तो छ भनेर हेर्नुहोस्। म त अब यो छ नि यहाँ मलाई चाहिँ नि बानी भइसक्यो कि कुनै पनि कुरा सस्तो छ भनेदेखि म पहिला सबै सर्च गरेर चेक गरेर हेर्छु यो किन सस्तो छ भनेर होइन। सस्तो हुनुमा कुनै न कुनै कारण छ क्या। त्यसैले आफूलाई थाहा छैन भनेदेखि यसले एकदम राम्रो मिठो बन्छ भनेर भन्दै हुनुहुन्छ कि त्यसले मिठो पनि बन्दैन, मलाई राम्रोसँग थाहा छ। सेकुबुचिसै भनेको सेकुबुचिसै हो होइन। म अब के भन्छ प्रोफेसनल रूपमा छ नि यो के अरे केकहरू बनाउने ओर्ने ऊ गर्ने मान्छेलाई त्यसको स्वाद राम्रोसँग थाहा छ क्या, किनभने हामीले सबै टेस्ट गरिसकेको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ नि आफूलाई थाहा नभएको कुरा यत्तिकै प्रचार नगर्नु होला। सकेसम्म तपाईँहरू आफू पनि नखानु होला, यो स्वास्थ्यको लागि एकदम नराम्रो चिज हो है। अनि खानै पर्छ भनेदेखि यो शुद्ध, यो अलिकति महँगो पर्छ, धेरै महँगो पर्दैन। यो पनि ग्योम सुपरमा किन्नुभयो भने यो पनि सस्तै पाइन्छ है, तर त्योभन्दा चाहिँ महँगै हुन्छ होइन। यस्तो यही किन्नुपर्छ भन्ने छैन, तपाईँले चाहिँ नि तपाईँको आफ्नो ठाउँ अनुसार नजिकको पसल अनुसार चाहिँ नि शुद्ध गाईको भनेर लेखेको चाहिँ नि जुन पाउनुहुन्छ त्यही ल्याएर युज गरेर चाहिँ नि नौनी बनाउनु होला। अनि सबैभन्दा बेटर हाक्को बाता युज गर्नुहोस् है। यस्तो मिठो, यस्तो मिठो घिउ बन्छ कि म पनि कहिलेकाहीँ बनाउँछु है। म त खासै त्यति साह्रो धेरै घिउ खाँदिनँ होइन, तर मैले यो क्लासहरूमा कहिलेकाहीँ युज गर्नुपर्ने भएकोले म बनाउँछु, बनाउन पनि बनाउँछु होइन। तेल भनेको तेलै हो क्या, जुनसुकै तेल खाए पनि स्वास्थ्यको लागि चाहिँ हानिकारक नै हुन्छ होइन। जब स्वास्थ्यको लागि हानिकारक चिज नै खाइन्छ भनेदेखि चाहिँ मिठै खाउँ है भन्ने चाहिँ मेरो चाहिँ सोचाइ हो होइन। त्यो नमिठो धेरै खाएर झन् स्वास्थ्यलाई बिगार्न चाहिँ मलाई रहर लाग्दैन होइन। अनि दुई चार पैसाको लागि चाहिँ आफ्नो स्वास्थ्यसँग खेलबाड नगर्नु होला। सक्नुहुन्छ भने हाक्को बाता तपाईँलाई आफैलाई नै बनाउन रहर नै लाग्छ भनेदेखि के अरे हाक्को बाताबाट बनाउनु होला होइन। त्यसो गर्दाखेरि चाहिँ नि घर के अरे हामीले नेपालमा बनाएको दहीबाट बनाएको घिउ जस्तै मिठो हुन्छ है। अनि हाक्को बाता चाहिँ कोत्ताहरूमा किन्न पाइन्छ अथवा कोस्तोकोमा पनि पाइने, कोस्तोकोमा पाइने चाहिँ एकदम महँगो पर्छ है त्यो हाक्को बाता चाहिँ। ल हस् त, धन्यवाद आज पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।